दर्शकवृन्द नमस्कार, एउटा विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, केही दिन अगाडि सामाजिक सञ्जालमा आफूलाई दुर्गा प्रसाईको भान्जा भनेर मिडियाले चिनाइराखेको रविरत्न चुडालमाथि कुटपिट भयो र त्यो मुद्दा यति बेला मुद्दा मामिलासम्म पुगिसकेको अवस्था छ। आज करिब करिब 2 दर्जन जति सञ्चारकर्मी लगायत अभियन्ताहरूमाथि मुद्दा दर्ता भइसकेको छ र यसै सेरोफेरमा रहेर कुराकानी गर्नको निम्ति आजको हाम्रो कुराकानीमा रविरत्न चुडाल हुनुहुन्छ। रविजी, स्वागत छ यहाँलाई, नमस्कार।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
तपाईँ सामाजिक सञ्जालमा एकदमै उग्र अभिव्यक्ति दिनुहुन्थ्यो, चर्को अभिव्यक्ति दिनुहुन्थ्यो, तर तपाईँमाथि नै कसैले हात साफ गरे, तपाईँमाथि कुटपिट भयो, के भएको थियो त्यो दिन? धेरैजनाले जान्न खोजिरहेका छन्, धेरैजनाले धेरै किसिमको अभिव्यक्तिहरू दिए। हाम्रै कार्यक्रममा हजुरलाई कुटपिट गर्ने केही व्यक्तिहरूले छुट्टै किसिमको अभिव्यक्ति पनि दिए, उल्टो तपाईँले कुटपिट गर्नुभयो भन्ने आरोप पनि लगायो। के हो यसको ठ्याक्कै वास्तविकता, के भएको थियो त्यो दिन?
यस्तो वास्तविक भन्नुपर्दाखेरि तपाईँको सत्य सत्य नै हुन्छ हैन, अपराध अपराध नै हुन्छ। र पहिलो नम्बर कुरा दुर्गे प्रसाईको भान्जा भनेर मामा हो भनेर मैले कहिले भनिनँ। हजुरहरूले नि दुर्गा प्रसाईको भान्जा भनेर भन्नुहुन्छ, मैले त्यो बारेमा केही विषय पनि भएन। मामा भान्जा आफ्नो ठाउँमा छ, साथीभाइ आफ्नो ठाउँमा छ, तर कतिसम्म गर्नुपर्छ एउटा मानवले अर्को मानवलाई, र मानवले गर्नुपर्ने के हो, र देशलाई कतिसम्म बोल्नुपर्छ, देशको लागि नेतालाई कतिसम्म हामीले गाली गर्ने अधिकार छ, र मिडिया दाजुभाइहरूको अगाडि बसेर एउटा राष्ट्रियताको लागि बोल्ने हाम्रो कति अधिकार छ भन्ने कुरा चाहिँ दुर्गा प्रसाई जस्ता लगायत उसका अभियन्तालाई थाहा नहुनुको कारणले गर्दाखेरि पनि म उसको पछि परेको हो। र दुर्गा प्रसाईले जुन पछिल्लो समय दिएको अभिव्यक्ति, मेरो बुवाको बिमारीको दबाईको पैसा इत्यादि, मेरो आमा दिदी बहिनीलाई गाली गर्ने, मेरी आमा उसकी माल दिदी हुन्, मेरो बुवा उसको भिनाजु हो, त्यो सम्पूर्ण कुरा 2 वर्षदेखि उसले मलाई लखेट्दा लखेट्दा मिडियाद्वारा उसका आफ्नै मिडिया लगाएर प्रोपोगन्डा लगाएर मलाई बलात्कार केससम्म लगाएर दुनियाँ नाना थरी मुद्दा लगाएर मिडियाबाजी गर्ने उसका ती दुई चारजना मिडियाहरूले चाहिँ तपाईँको अब लेडिज लगाएर तँलाई मार्छौँ भनेर एक दिन अगाडि भनेका थिए, भोलिपल्ट मलाई कुटियो। अब यसमा उसका अभियन्ता पनि छन्, केही सामाजिक सञ्जाल चलाउने हाम्रा दाजुभाइ घनिष्ठ मित्रता भएका हाम्रा साथीहरू पनि छन्। अब कानुन छ, संविधान छ, राज्य छ, प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपतिजी हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ भने हामीले यसमा अब लम्बो चौडो गर्नुपर्दा पनि म 2 वर्षदेखि रोएको थिएँ। म लगायत केही भनौँ न केही अभियन्ताहरू देशप्रेमी लोकतन्त्रको लागि चाहिँ एउटा ज्यान दिएर पछि पर्ने व्यक्तिहरूका पनि नराम्रोसँग अभिव्यक्ति दिएर कुनै व्यक्तिद्वारा चाहिँ दुर्गा प्रसाईलाई फोन गरेर हामीले यसरी रबि चुडाललाई कुट्दैछौँ र अब पूर्ण गौतमलाई पनि कुट्न जान्छौँ भनेर यी अभिव्यक्ति दिइरहँदा त्यसैको भोलिपल्ट मलाई केही सामाजिक सञ्जाल चलाउने हाम्रा मिडिया दाजुभाइहरूले मलाई चाहिँ तपाईँको बोलाउनु भयो। अब मैले कहाँ आउनु भन्दाखेरि तपाईँको त्यो हाम्रो बाजे के अरे त्यो सेकुवा तपाईँहरूलाई थाहा छ, म त त्यहाँ सिलौटो कटेज, म प्रायः यस्तो होटलमा केही खाँदा पनि खाँदैन, होटलमा बसेर म चिया पनि खाँदैन।
सिलौटो कटेज
त्यो हिसाबले गर्दा मैले उहाँहरूलाई भने, हेर्नु दुर्गा प्रसाईले अब कुट्ने अधिकार दिएको छ, उसका अभियन्ताले बोलिरहेका छन्, थापाहरूले, उसैका मिडिया चलाउनेहरूले सम्पूर्णले, र केही लेडिजहरूलाई पनि बोल्न लगाइएको थियो। म आउँदिनँ, अगर मलाई सुरक्षा छ भने म आउँछु, नभए आउँदिनँ भन्दाखेरि हाम्रो विशाल मिडिया खबरले चाहिँ के भन्नुभएको थियो भने त्यहाँ टेन्सन हुँदैन, तपाईँ आउनुहोस् भन्नुभयो। त्यसपछि मैले केही साथीभाइहरूलाई भने यसरी म इन्टरभ्यू दिन जाँदैछु, अब दुर्गे प्रसाईले मार्छ नि भने मर्नुपर्छ, क्रान्ति त हामीले 47 साल 48 सालदेखि गर्दै आएका हौँ। हाम्रा नेता अहिले जो प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँ त राणा शासनसँग लड्नुभयो, राजासँग लड्नुभयो, अब यस्ता यी भाङ भुसुडाहरूसँग लड्नु हुँदैछ, लोकतन्त्रको लागि 60 वर्ष योगदान पुर्याउने आज आएर प्रधानमन्त्री बन्नुभएको छ भने हामीले पनि गला लेड्दाखेरि राम्रो कुरा हुन्छ। किन लोकतन्त्र भनेको एउटा नेपाली जनताको एउटा इच्छा अनुसारको व्यवस्था हो। यो व्यवस्थाप्रति कसैले आँच उठाउँछ भने हामीले पनि त्यसको आवाज बुलन्द गर्न जरुरी छ भनेर हामी निक्लेका पनि हौँ। हामी एउटा ओरिजिनल क्रान्तिकारी हौँ। न हामी कुनै मिडिया दाजुभाइलाई असर दिन्छौँ, न कुनै जनतालाई दिन्छौँ, न कुनै नेतालाई दिन्छौँ। अब नेतालाई भनेको गाली र ताली हामीले आलोचना गर्न मिल्छ।
त्यो दिन चाहिँ के भएको थियो त?
त्यो दिन चाहिँ त्यही बोलाइयो, बोलाइसके पछाडि चाहिँ अब म ठ्याक्क पुगेँ। पुगिसकेपछि मलाई पछाडिको गल्ली रहेछ त्यहाँ जाने, पछाडिको गल्लीबाट राखियो। ट्याक्क म स्कुटी बन्द गरेर चाबी लगाएर म माथि त्यहाँ एउटा हल जस्तो रहेछ त्यहाँ पुगेँ।
त्यहाँ पुगेपछि तपाईँको मिडिया दाजुभाइहरू तिनजना हुनुहुन्थ्यो। एउटा हेलो टिभीको सञ्चालकको काम गर्ने होला, उहाँ पनि हुनुहुन्थ्यो। अनि हाम्रो ताजा खबर पनि हुनुहुन्थ्यो, विशाल मिडिया पनि हुनुहुन्थ्यो। इन्टरभ्यू लिने बेलामा अनि एकजना लोकनाथ चुडाल भन्ने पनि हुनुहुन्थ्यो। उहाँ खुब हाँस्नु हुँदै थियो मलाई कुट्दाखेरि पनि। अनि तपाईँको त्यसपछि म इन्टरभ्यू दिने यसरी नै कुर्सीमा बसेँ, तर म उता फर्केर बसेँ, यता फर्केर बसिनँ। म ढोकातिर चाहिँ मेरो यो कुर्सी भयो, म उतातिर फर्केर बसेर 2 मिनट इन्टरभ्यू, 1 मिनट पनि दिएको थिइनँ होला। दुर्गे प्रसाईका केही अभियन्ताहरू, अब उसका अभियन्ता, अब हामीले मानेको छैन, म अभियन्ता होइन, म देशप्रेमी हो, एउटा क्रान्तिकारी हो होइन, लोकतन्त्रको विचार बोकेको युवा हो, लोकतन्त्रको फुल हो।
तपाईँलाई कुटपिट गर्ने तपाईँले दुर्गा प्रसाईको अभियन्ता भन्नुभयो नि, दुर्गा प्रसाईको कुनै पनि अभियानमा देखिएका व्यक्ति होइनन्, दुर्गा प्रसाईबाट सम्बोधन पाएका व्यक्तिहरू पनि होइनन्।
अभियन्ता
त्यो हुनाले किन चाहिँ तपाईँ दुर्गा प्रसाईको अभियन्ता भन्नुभयो? किन दुर्गा प्रसाईको अभियन्ता भन्नु लाग्यो तपाईँलाई?
फोन गरी गरी दुर्गे प्रसाईलाई फोन गएको थियो। हामीले यसरी रबि चुडाललाई अब व्यवस्था गरिसक्यौँ, पुण्य गौतमलाई गर्छौँ भन्दै थिएँ। अनि मैले 1 मिनट चाहिँ तपाईँको इन्टरभ्यू दिएको थिएँ। ओइ जगल्टे, ओइ लिखे, तँलाई खाना छैन भने म दिन्छु दुनियाँ भने। अनि एउटा बाघले शिकार गर्दाखेरि चाहिँ ती राइनाहरू आउँछन् क्या, ती कुकुर जस्ता जङ्गलमा हेर्नु होला, अनि ती आयो भने बाघ भाग्छ क्या। अनि म पनि त्यसलाई देखेर भागेँ, त्यहाँ इन्टरभ्यूमै छ। म भागिसकेपछि मेरो पछि पछि आयो, मलाई एकदम घिन, मलाई एकदम टेन्सन भइरहेको थियो क्या, म यहाँ कति बढेर निक्ल्यौँ भनेर। ठ्याक्क उसले मलाई चाहिँ लखेट्दै लखेट्दै मेरो ज्याकेट पक्रेर तानो, त्यो पछाडिपट्टि सिसिटिभी लुकाइएको छ, हामीले त होटललाई पनि मुद्दा हालेको छ। मैले पछाडिपट्टिबाट मेरो तान्दाखेरि मेरो गोजीमा 27,000 रुपियाँ, 23,700 रुपियाँ थियो। मेरो छोरीले अब कलेज पढ्ने किताब किन्नुपर्ने पैसा, त्यही पनि अर्कासँग सापट्टि मागेको थिएँ, त्यो पैसा लुटियो। एउटा सुनको औँठी, तपाईँहरूलाई थाहा छ, मेरो प्रत्येक मिडियामा देखिन्छ यहाँको औँठी। अनि तपाईँको खोसिसकेपछि त्यसपछि मेरो मोबाइललाई क्याप्चर गर्ने कोसिस गरेँ र मैले मेरो मोबाइललाई क्याप्चर गर्ने हुँदा मैले गोजीमा यसो गर्दा मोबाइल झऱ्यो। झरेपछि त्यहाँ देखिएको छ, फुटेज आइसकिरहेछ। उठाएर चाहिँ तपाईँको गोजीमा हाले, मोबाइल पनि लुटे।
कसले उठाएर हाले गोजीमा?
त्यो एउटा छ नि, एउटा त्यो माओवादी कालमा खुट्टो भाँचिएको भन्ने, मलाई नाम चाहिँ थाहा छैन।
तपाईँलाई कुटपिट गर्ने बैशाखी डन।
बैशाखी डन हो, बैशाखी डन, अब बैशाखी डन। अनि त्यो होटलमा पहिला पनि काण्ड भइसकेको रहेछ दुई चारवटा होइन, त्यहाँ सुन्दा बुझ्दाखेरि आउँदाखेरि। अनि जब त्यो बैशाखी डनले मलाई लखेटिसके पछाडि चाहिँ अब गाली गर्दै लखेटो।
जस्तो कि मैले यसमा अलिकति गरेर मैले यो हामी अलिकति अगाडि बढ्यौँ, मैले अलिकति पछाडि फर्केँ यही घटनाको। जस्तो कि तपाईँले भन्नुभयो नि त्यहाँनिर मलाई दुर्गा प्रसाईले कुट्ला भन्ने लागेको थियो भन्ने किसिमको अभिव्यक्ति गर्नुभयो तपाईँले।
म फोन गरिवरी गएको थिएँ साथीभाइहरूलाई,
म माथि कुटपिट होला, म माथि होला भनेर तपाईँले बताइसक्नु भएको थियो भन्नुभयो। तपाईँलाई चाहिँ किन लागेको थियो तपाईँ माथि कुटपिट हुँदैछ भन्ने चाहिँ कसरी थाहा थियो तपाईँलाई?
मैले मिडियालाई पनि भनेको थिएँ। अनि आएको थियो। अनि एक दिन अगाडि त्यही बैशाखी डनले दुर्गा प्रसाईलाई फोन गरेको थियो, म स्टारमा गएको थिएँ, मेरो पछि पछि आयो, त्यहाँ पनि आएको थियो, लखेटेको थियो, त्यहाँ पनि म इन्टरभ्यू नदिकन निक्लेँ हाम्रो भोइस प्रेसमा, त्यही ताजा मिडियाले लिएर आएको थियो उसलाई।
ए
अनि त्यतिखेर पनि मलाई गाली गरेर दुर्गा प्रसाईलाई फोन गरेर त्यो भिडियो बनाएको रहेछ, त्यो भिडियो चाहिँ रिलिज भयो। अनि त्यो बक्कैदा अब दुर्गे प्रसाईले चाहिँ आदेश दिएको छ, ल गर्दै गर, हामी छौँ, तिमीहरू टेन्सन नगर भन्दै अब उसले त्यो मलाई त्यहाँ कुट्दाखेरि पनि दुर्गा प्रसाई र प्रकाश झाँक्री हाम्रो भगवान हो, भोलिका प्रधानमन्त्री हुन्, त्यस्तालाई त जगल्टे लिखे मुन्द्रे चोर डाँका भन्दै अब गरो, त्यो ठुलो कुरा भएन। र जब मैले उसले मलाई लखेटिसकेपछि मैले त्यो तिनटी केटी देखेँ, शर्मिला वाइबा, अहिले सुन्नमा आउँदा शर्मिला वाइबाको बडीगार्ड अनि प्रकाश झाँक्रीको बडीगार्ड, तिनजनालाई मैले देख्ने बित्तिकै त्यो केटी चाहिँ अहिले यो एउटा हामीले यो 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 ग्रुपलाई तोड्ने हो हाम्रो प्लानिङ चाहिँ। अब यो ग्रुपलाई जसरी पनि हामीले चाहिँ यो अराजकता ग्रुपलाई अब हामीले नियन्त्रणमा लिनुपर्छ भन्ने हामीलाई पहिल्यैदेखि हामीले लिएका थियौँ, किन हामी त देशप्रेमी हौँ। अगर हामीलाई कसैले यस्तो यस्तो प्रकारको गर्छ भने यो लोकतन्त्रमा मजाक हुँदैन। त्यो हिसाबले गर्दा मैले जब लेडिजलाई देख्ने बित्तिकै दुर्गे प्रसाईका अभियन्ता र दुर्गे प्रसाईका केही लेडिजले डिएमजी मिडिया र हाम्रो एउटा लम्बु छ के शाह भन्ने, उसको कुन मिडिया हो, निरज शाह, उसको मिडियामा बकाइदा लेडिज बोलाएर हामीलाई कुट्ने प्लानिङ बनाइएको थियो एक दिन अगाडि। र बैशाखी डनले पनि त्यही कुरा गरेको थियो दुर्गे प्रसाईसँग। अनि
उहाँहरूलाई तपाईँ सिलौटो कटेजमा अन्तर्वार्ता लिँदै हुनुहुन्छ भन्ने चाहिँ कसरी थाहा
एकछिन म थोरै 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 म भन्दैछु, त्यो सबै मिलाइसकेको रहेछ नि।
त्यो त कसले कसरी मिलायो भन्ने कुरा रह्यो नि त यहाँ।
अब सुन्नु, मिडियाले बोलाए, मिडियाले बोलाएपछि 2 मिनट पछाडि त्यहाँ कुटपाट भयो, हातपात भयो। अब त्यहाँ प्रकाश भुजेल पनि वरिपरि 4 करोड गाडी लिएर घुमिरह। अब तपाईँको जब मैले त्यो केटीलाई देख्ने बित्तिकै म पुलिस बोलाउँछु भनेर म उता कुद्दा उताबाट पनि अर्को मान्छे आयो, त्यसले पनि मलाई रोक्यो, मलाई जान दिएन। अनि मैले हेलमेट लगाएर यस्तै कुर्सीमा बसेर मैले त्यो अघिल्लो दिनै भनेको थिएँ नि तँलाई लेडिज लगाएर कुटाउँछौँ भनेर। अनि तपाईँको यतापट्टि मैले कुर्सीमा बसेर बुनु हान कति हान्छौ भनेर म हात बाँधेर बसेँ। मैले हात उठाएन, किनभने मैले छोको मात्रै भए मलाई जिल्ला अदालतमा मुद्दा लगाउँथे, जस्तो हाम्रो भरत
हो, यसैमा धेरैजनाले यति बेला के बुझ्दैछन् भने कुरा सुन्दै गर्दा बोल्दै गर्दा त रविरत्न चुडाल आगो थिए, खुब हिम्मतिलो जस्तो लागेको थियो, आफूमाथि कुटपिट हुँदा पनि टुलु टुलु हेरे यो त हिम्मत भएको मान्छे त होइन रहेछ, बल भएको मान्छे त होइन रहेछ भनेर पनि अहिले भन्छन् नि।
हजुर यस्तो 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 हामी राजनीति गर्नमा मान्छे हो, हामी नीति बोकेका छौँ।
किन हो तपाईँले हात फर्काउनु भएन त्यहाँनिर?
कतिखेर कसलाई हात उठाउनु पर्छ कसलाई उठाउनु पर्दैन त्यो हामीलाई सम्पूर्ण कुरा हुन्छ। जति म आक्रोश छु त्यति नरम पनि छु। अमरीश पुरी हेर्नु न कस्तो आक्रोश थियो, तर ऊ रियल भेट्दा कति नरम थियो। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने लेडिजले हामीलाई जतिसुकै गरे पनि चेलीबेटीलाई हात उठाउनु हुँदैन। किनभने मेरा घरमा खुद सम्मान गर्छु म, मेरो घरको छोरीको म खुट्टा ढोगेर मात्रै खाना खान्छु भने ती पनि मेरी छोरी नै हुन् नि, ती पनि मेरी बुइनी हुन्।
सम्मान गर्नुहुन्छ चेलीबेटीलाई।
उनले कुटिन्, अब ऊ कानुनको कटघरामा उभिन्छन्, दुःख पाउँछिन्, राज्यले उनलाई दिन्छ, प्रशासन छ, कानुन छ, सम्पूर्ण कुरा छ, त्यहाँ सीसीटीभी छ, दुःख उनले पाउँछिन्। मलाई कुटेर पनि खुसी भइन्, म पनि खुसी भएँ। मलाई दिदी बहिनीले पनि त कुट्थे नि होइन, त्यस्तै दिदी बहिनी हुन्, कुटिन्। त्यो अब त्यो भड्काउ कुराहरू गर्छन्, त्यस्तोको कुरा सुन्नु हुँदैन। किनभने
आज मुद्दा हाल्नुभयो भन्ने कुरा पनि आयो नि त। करिब करिब समाचारमा आएको स्रोत आधार मान्ने हो भने करिब 2 दर्जन जति सञ्चारकर्मी अभियन्ताहरू लगायत विभिन्न चर्चित व्यक्तिहरूलाई मुद्दा हाल्नुभयो भन्ने हल्ला छ।
18 जनालाई हालेको छ
कसलाई हाल्नु भएको छ, के के मुद्दा हाल्नु भएको छ, अलिकति खुलाइदिनु।
होइन, लुटपाट छ, अब तपाईँको डाका गरेको छ, अब कुटपिट, ज्यान मार्ने जब धम्की, सम्पूर्ण कुरा, अराउने, आयोजक, होटलवाला साहु होइन, सबैलाई हालेको छ। त्यो अब यस्तो हुन्छ, आफ्नो आफ्नो उनीहरूको भूमिका छ, त्यो पक्र्दै गइन्छ, बग्दै जान्छन्। अब त्यो कानुनले, मैले गर्ने होइन, राज्य कानुन छ, कानुनले गर्छ। र मैले चाहिँ मेन बोस चाहिँ अब दुर्गा प्रसाई र हाम्रो यो ठगी खाने धन्दा चलाउने प्रकाश झाँक्रीलाई मैले हालेको छु। यसले बहुत च्यालेन्ज दियो, मेरो फ्लाइटमा आएर, मेरो घरमा आएर मलाई मार्ने थ्रिटन दियो, मेरो घरबेटीलाई थर्कायो, मैले घर सर्नु पर्यो। केही मेरा मिडियाहरूले मेरो इन्टरभ्यू लिँदै गर्दा पुलिस पठाएर मेरो घरमा त्यो मिडियाहरूलाई पनि लगेर थर्कायो। अनि उसलाई मैले त्यतिखेर पनि भनेको थिएँ, त सबैसँग मजाक गर, रविरत्न चुडालसँग मजाक नगर, किनकि रबि चुडाल भनेको न कसैको 1 रुपियाँ खान्छ, न कसैलाई नराम्रो भन्छ। एउटा आक्रोश रबि चुडालको, सक्छौ भने आओ, यस्तो लेडिज नभिडाऊ, अर्कालाई नभिडाऊ। बिचरा त्यो बैशाखी डनलाई मैले किन कुट्ने भन्नु त, बिचरा त्यो चेलीलाई मैले कुट्न मिल्छ? मैले कपाल पकडेर प्याचका प्याच दिएको त्यो चेली त्यहीँ मर्दिन थिइन्। लेडिजको त कपाल पकडेर चाहिँ दिएपछि सिद्धिँदैन थियो। त्यस्तो कहिल्यै गर्नु हुँदैन। त्यो हाम्री चेली हुन्, दुर्गा हुन्, तिनलाई मान्नुपर्छ, त्यो कानुनले गर्छ। कसैले पैसा दियो उनलाई, बिचरा बेरोजगारी छन्, 5,000 10,000मा मान्छेलाई हात छोडिदिन्छन्। त्यो बैशाखी डन त्यसै पनि उसका कति मुद्दा छन्, कति कुटाइ खान्छ। अब त्यस
त्यही त तपाईँले अहिले हामीले पाएको जानकारी अनुसार चाहिँ रविजी, तपाईँले सञ्चारकर्मीहरूलाई पनि मुद्दा हाल्नु भएको छ, किन हाल्नुभयो?
होइन, यस्तो संसार यस्तो हुन्छ,
पत्रकारहरूलाई पनि, मिडियाकर्मीलाई, तपाईँको अन्तर्वार्ता लिने साथीहरूलाई नि मुद्दा हाल्नुभयो भन्ने आयो।
यस्तो हुन्छ नि त। भोलि मलाई त कानुनले सोध्छ तपाईँ कसरी त्यहाँ जानुभयो भनेर, बुझ्नु भएन?
हजुर,
कानुनका 9वटा सिङ हुन्छन्, जुन सिङले घोचे पनि लाग्छ नि त होइन। त्यो हिसाबले गर्दा मैले हाल्नै पर्थ्यो। उहाँहरूलाई मैले फोन पनि गरेको छु, तपाईँहरूलाई मैले हाल्नै पर्छ नि त, तपाईँ कसरी त्यहाँ पुग्नुभयो भनिन्छ नि त फेरि।
भनेपछि उहाँहरूलाई तपाईँको नजरले दोषी देखेर होइन कि अनुसन्धानमा सहयोग होस् भनेर मात्र उहाँको नाम समावेश गर्नु।
त्यो त गर्नुपर्छ उहाँहरूले। अब आफ्नो आफ्नो, मैले दोषी भनेकै छैन, मैले दोषी भने अहिले भनेकै छैन, मैले त्यहाँ पनि भनेको छैन।
तपाईँको नजरमा उहाँहरू दोषी त होइन नि।
मैले चाहिँ अब कस्तो भने भोलि मलाई अब कानुनको त्यहाँ दायरामा पुगेपछि मलाई सोधखोज हुन्छ, अदालत सम्माननीय अदालतमा जानुपर्छ, सर्वोच्चमा पुग्ला यो केस होइन। तपाईँको उहाँहरूले सोद्धा तपाईँ कसरी पुग्नुभयो भन्दा चाहिँ मैले त यसरी पुगेँ भन्नु पऱ्यो नि त होइन।
हजुर,
त्यो हिसाबले गर्दा मैले मिडिया दाजुभाइहरूलाई पनि हाल्नै पर्थ्यो, किन उहाँहरूले नि बोलाएको हो। र दोस्रो नम्बर कुरा, म कानुनसँग कहिले पनि खेलबाड गर्दिनँ।
म बहुत रोएँ 2 वर्षदेखि, मलाई धेरै केसहरू लगाए, मलाई धेरै दुःख दिए, र पनि मैले मेरो फ्यामिलीभित्र मेरो दुर्गे प्रसाईलाई, उसका दिदी बहिनी, मेरै दिदी बहिनीहरूलाई सबैलाई भन्दै गएको थिएँ। योचोटि चाहिँ नसकेरै अब उसले मलाई जब यस्तो गर्छ, मेरो आमा बुवा दुनियाँ त्यो घिनलाग्दो उसको त्यो औकातबाट बाहिर निक्लिसकेपछि चाहिँ उसले मलाई कति मुद्दा हाल्यो, के के गर्यो, कति पैसा लगानी गर्छ, लास्टमा गएर मैले बाध्य भएर मैले उसलाई हालेको हो। र उसलाई हाल्नको लागि
ओके, यो नेपालमा दुई तिनवटा कुरा हुन्छन् के सर, जाहेरी दर्ता हुन्छ, कति केसहरूमा पक्राउ पुर्जी जारी भएर पक्राउ पर्छन्, कति चाहिँ फर्मेलिटी मात्र पुरा हुन्छ, उजुरी दर्ता हुन्छ, त्यो डिसमिस हुन्छ।
हजुर
अहिलेको केसमा चाहिँ तपाईँको उजुरी मात्र दर्ता भएको कि अदालतबाट पक्राउ पुर्जी जारी?
होइन, अदालतबाट त पक्राउ पुर्जी ल्यायो भने त समय लाग्छ नि त, अदालतबाट त समय लाग्छ पक्राउ पुर्जी ल्याएर। बकाइदा पुलिस त्यहाँ कुटाइ खाइएको छ, लखेटी लखेटी कुटेका छन् सार्वजनिक ठाउँमा होइन। अब त्यहाँनिर हरेक मुद्दा लाग्छन्, हरेक व्यक्तिलाई आफ्नो आफ्नो तरिकाले मुद्दा लाग्छन् र पुलिसमा ल्याएर कस्टडी हिरासतमा ल्याएर सोधखोज गरिसकेपछि राम्रो हुन्छ। उनीहरूका पनि वकिल हुन्छन्, पुलिस प्रशासन हुन्छ। उत्तर गेटमा सिंहदरबारको अगाडि चाहिँ त्यत्रो कटेजमा न सेक्रेटरी न केही, त्यो प्लानिङ मुताबिक चलाएर त्यहाँको सञ्चालकलाई पनि मुद्दा हालेको छ। सम्पूर्ण कुराहरू न्यायालयले गर्छ, किनभने हामीले यो दिन पर्खेको थियो नि त। लोकतन्त्रमा चाहिँ लोक भनेको जनता, तन्त्र भनेको शासक भने अब हामी शासकको बाटो हेर्दैछौँ हामी जनताले होइन। सायद मलाई के लाग्छ भने अब हाम्रो राम्रो राम्रो आउनुभएको छ अहिले मेट्रो वान होइन, उहाँहरू जस्तो भोलि आइजिपी हुनुहुन्छ उहाँहरू होइन, उहाँहरू जस्तो व्यक्तिहरू आएर माथि ठाउँमा बस्नुभएको छ पदमा। अब यस्तो दुर्गे प्रसाईको मुद्दा हेर्ने बित्तिकै त कसले लिन सक्छ र? कसैको आँटै छैन नि, आँटै छैन। यो मुद्दा कसरी दर्ता गराएँ होला, कति दुःख गरेँ होला मैले, यसमा म कति खटिएँ होला, रात दिन नभनिकन कसरी मैले त्यो फाइल रेडी गरेँ होला, त्यो चाहिँ तपाईँहरू बुझ्नु। दुर्गे प्रसाई जस्तो मान्छेको वार्ता यो मुद्दा एक त नामै लियो भने मान्छेलाई सुट हुन्छ यहाँ भने तपाईँको उसको मुद्दा दर्ता गर्नलाई कति गाह्रो होला।
दुर्गा प्रसाईको नाम लिँदाखेरि नै सुट गर्ने अवस्था त छैन नि यहाँ, त्यो त हामीलाई समाप्त त छैन नि।
त्यहाँ त अलग्गै राज्य, यो देशमा दुईटा सरकार छन् भन्थ्यो नि त दुर्गे प्रसाई। अब उसको सरकारको ऊ प्रधानमन्त्री हो, उसलाई मैले हालिदिएँ नि त होइन। त्यो हिसाबले गर्दा सम्माननीय प्रधानमन्त्री
मैले सुनेको के रविजी, तपाईँलाई त्यो दिन पिटाइ पनि खानुभयो तपाईँले, उल्टो तपाईँलाई पनि पक्रिएर लग्यो, किन लग्यो चाहिँ तपाईँले बताउनु होला।
हजुर कत्रो नाटक
तपाईँलाई पक्रिएर बौद्ध चौकीमा थुनिएको थियो, तपाईँमाथि त्यहाँ निर्घात रूपले कुटपिट भयो भन्ने एउटा विश्वस्त स्रोतले हामीलाई बताएको चाहिँ, तपाईँलाई त्यहाँका कैदीहरूले पनि निर्घात रूपले कुटपिट गरेर त्यस पश्चात तपाईँलाई त्यहाँबाट सारेर गोकर्णतिर अर्को चौकीमा सारियो भन्ने एउटा थियो।
होइन, मलाई थुनिएन, मलाई थुनिएन त्यस्तो होइन होइन होइन, यस्तो यस्तो होइन होइन, मलाई थुनिएन।
किन चाहिँ तपाईँलाई पक्राउ गरेर तपाईँ नै पिटाइ खाने र तपाईँ नै थुनिने अवस्था चाहिँ कसरी आयो?
म गोकर्णमा त्यहाँ म एकछिन इन्सपेक्टर साहबसँग कुरा गरेँ, डिएसपी साहब हुनुहुन्न थियो, रविजी हामीले त्यसरी गरेको थिएन, हामीलाई एकैचोटि तपाईँले कुटाइ खाइसकेपछि यसरी तपाईँहरूले पक्राउ गरेको मान्छे गरेर मेडिकल गरेर चाहिँ तपाईँको मलाई मेडिकल पनि गरियो तुरुन्त शनिबारको दिन बनाएर। अब यसमा सम्पूर्ण कुरा आउँछन्, मैले भने त यसमा त राज्य छ नि त, राज्यमा सत्ता छ, सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ हाम्रो अहिले राम्रो एउटा रमेश लेखकज्यू गृहमन्त्री हुनुभएको छ होइन। त्यो हिसाबले पनि हामीले बुझ्नुपर्छ कानुन छ, लोकतन्त्र हो। अगर हामीलाई कानुन मिलेन भने त गाह्रो हुन्छ नि त। अब लखेटी लखेटी गरेको छ। अब बौद्ध चौकी हाम्रो डिएसपी साहब, इन्सपेक्टर साहबले मलाई आफ्नो कोठामा लानुभयो, त्यहाँ गफसफ गरियो। रविजी अब तपाईँ यहाँ बस्न चाहिँ मिल्दैन, तपाईँ गोकर्ण जानुपर्छ, हिँड्नु जाउँ भन्नुभयो। मेरो छोरी पनि गाडीमा लिएर हामी गोकर्ण गयौँ। गोकर्णमा गएर गफसफ गऱ्यौँ। बिहान भयो, बिहान भएपछि खानासाना खाएर भने त्यस्तो होइन होइन होइन, त्यस्तो त्यो गलत कुरा गर्नु हुँदैन।
चौकीमा तपाईँमाथि कुटपिट भएको भन्ने जुन हामीलाई जानकारी भएको थियो त्यस्तो होइन नि। हजुर,
मलाई बौद्ध चौकीमा 1 घन्टा बसेँ म, 1 घन्टा। अब इन्सपेक्टर साहबहरूसँग गफ गरेँ होइन। अब म त पुलिसलाई सहयोग गर्ने मान्छे हो, मेरो पसल पनि पुलिस चौकी अगाडि नै छ। मैले प्रत्येक यहाँ 22 वर्षदेखि आएका डिएसपीहरू चिन्छु, हाम्रा सिपाही दाजुभाइ, हल्दार दाजुभाइ सम्पूर्णलाई चिन्छु म, मलाई उहाँहरूले चिन्नुहुन्छ। बडा बडा व्यक्ति, प्रधान न्यायाधीश, न्यायाधीशहरू, आइजिपी, पूर्व मन्त्रीहरू सबै आउनुहुन्छ। रविजी जस्तो मान्छे भेटिँदैन भन्नुहुन्छ। 29 लाखको जनसङ्ख्या छ। म अहिले जहाँ इन्टरभ्यू लिँदैछु, म यो ठाउँमा 22 वर्ष भयो बसेको भने कस्तो हुन्छ भने म मजाक होइन। र यही कुरा मैले मिडिया दाजुभाइहरूलाई पनि बार बार म भन्दै आएको थिएँ। र दोस्रो कुरा, यो जुन प्रोपोगन्डा छ यो बहुत लामो जान्छ।
जस्तो कि अब कार्यक्रममा मैले धेरै नलम्ब्याइकन संक्षिप्तमा कुराकानी गरिरहेका छु।
यो हो त्यही यहाँ सुन्नु, तपाईँले भन्नुभयो नि अदालतमा पक्राउ पुर्जी दिने त केसै नभएकोलाई हो नि त। जब पुलिसले लिन नमानेको, पुलिसले केही सबुत नभेटेपछि चाहिँ व्यक्तिलाई फसाउनको लागि चाहिँ अदालतबाट चाहिँ पक्राउ पुर्जी ल्याइन्छ। यहाँ त तपाईँको पुलिसले अनुसन्धान गर्ने विषय हो नि त। यो केस त बक्कैदा कस्टडीमा तिनलाई थुनेर सायद एक दुईजना पक्रिसके होलान्। तपाईँको यो केसलाई त बक्कैदा आम्मामामा लोकतन्त्र भन्ने भोलि तपाईँहरूमाथि पनि त्यहाँ धेरै भएको रहेछ नि त हातपिट। सामाजिक अभियन्तालाई कुट्ने त्यही हुँदो रहेछ, मिडियालाई पनि त्यही कुटिया रहेछन् होइन। हरेक कुरा त्यहाँनिर आइसकेको छ। र बौद्धमा पनि सबैतिर चाहिँ मेरो कानमा के आयो भने यो बडा डेन्जर ग्रुप छ, यसलाई जसरी पनि राज्यले चाहिँ थुन्नुपर्छ भनेर आवाज एक थरीको उठिराखेको छ। भने तपाईँको कस्तो हुन्छ भने भाइ काम गर, खाओ, छैन भने राज्यलाई भन, दुवै कतार जाओ, गएका छन्, देश खाली भएको छ, यहाँ बसेर 5,000 10,000 रुपियाँ लिएर दुनियाँलाई फसाइदिने काम गर्ने, मिडियाको अगाडि आएर म अभियन्ता हो भने हामी यस्तो कुराले त हामीलाई त हामी देशप्रेमीहरूको बदनाम भएको छ। हामी अब यी अभियन्तालाई पनि थुन्दैछौँ, यस्ता अराजकता अभियन्ताहरू 22-23 जनालाई हामी बार बार पटक पटक गरेर हामी थुन्छौँ, यसको आलोचना गर्छौँ, भरपुर क्रान्तिमा निक्लिन्छौँ र निक्लिराखेका छौँ। र हजुर
जस्तो कि यसमा जस्तो कि तपाईँ अस्तिको दिन छुट्नुभयो होइन, केही दिन अगाडि तपाईँ छुट्नुभयो, छुटिसके पश्चात जो तपाईँलाई कुटपिट गर्ने व्यक्तिहरूलाई सुन्नुहोस् न, कुटपिट हजुर तपाईँलाई आइतबार साँझ छोडिएको थियो, त्यो दिन साँझदेखि नै मैले तपाईँलाई कन्ट्याक्ट गर्ने कोसिस गर्दा तपाईँको छोरीले फोन उठाएकी थिइन्, उनले भन्दै थिइन् बाबा उनीहरूलाई नै वापस मुद्दा हाल्नको निम्ति भन्न हिँड्नु भएको छ भन्नुहुन्थ्यो।
होइन, यस्तो भयो, शनिबार मलाई पकडियो अनि म आइतबार सिडिओमा
तपाईँ लगातार रूपमा उनीहरूलाई नै मुद्दा हाल्नको निम्ति हिँड्नुभयो, आज 2 दिनपछि बल्ल मुद्दा दर्ता भएको छ। यो बिचमा तपाईँलाई कुटपिट गर्ने अभियन्ताहरूले मुद्दा नहाल्नको निम्ति दबाब दिन, मिल्नको निम्ति दबाब दिनलाई फोन गरेका छन्।
यस्तो नि, अब ए त्यो त मार्न पनि खोजिरहेछन्। अब भोलि सिडिओमा हामी जाँदैछौँ, थोरै शान्ति सुरक्षा चाहियो भनेर होइन, एकदम गाह्रो बनाइरहेका छन्।
हजुर
अब म डराउने मान्छे होइन, किनभने लोकतन्त्रको लागि म बलिदान दिने मान्छे हो। त्यो हिसाबले गर्दा तपाईँ हामीले के बुझ्नुपर्छ भने जुन तरिकाले मलाई एउटा जाल रच्यो नि, त्यो जाल भनेको हामीलाई धेरै अगाडिदेखि थाहा थियो, किन उनीहरू आफै भन्दै आएका थिए नि त।
हजुर,
प्रत्येक रेकर्ड यस्तो भयो क्या, हामीलाई चाहिँ के सजिलो भयो भने गाह्रो हुन्छ नि, मुद्दा दर्ता हुनै गाह्रो थियो नि। यो त तपाईँको कहाँ त्यो डिएसपी साहबहरू, इन्सपेक्टर साहबहरूले त गाह्रो हुन्छ नि, अगाडि पढ्ने बित्तिकै अब यत्रो दुर्गे प्रसाईको नाम भएपछि तपाईँको गाह्रो भएन। प्रचण्ड उसको बाउ
भनेपछि अब दुर्गा प्रसाई, प्रकाश भुजेल लगायतका अब चर्चित व्यक्तिहरू, अभियन्ताहरू अब अदालतमा तौलिएमा भेट हुन्छ होइन?
अभियन्ता होइन, लुटेराहरू अभियन्ता भनिँदैन, लुटेरा भनिन्छ।
अब यिनीहरू त नभनौँ न, अब उहाँहरूलाई तपाईँले अदालतमा पेस गर्नुहुन्छ अब।
पहिला कस्टडीमा हुन्छ, हिरासतमा, हिरासतले मुद्दा चलाउँछ 26 दिन, त्यसपछि अदालत गइन्छ, अदालतमा पेस हुन्छ। अब कति जेल जाने मुद्दा छन् ती जेल जान्छन्। अब मेरो त लुटपाट पनि भएको छ, सम्पूर्ण आफ्नो आफ्नो जान्छ क्या त्यहाँ, अब भाङ्गिन्छ।
हजुर,
अब वकिल आउँछन् होइन, वकिलहरूले आफ्नो आफ्नो तरिकाले हुन्छ, सम्माननीय अदालत छ होइन, यो देशमा सबै थोक छ नि त, त्यस्तो कुरा होइन। तर यति हामीले बुझ्नुपर्छ, न्याय मरेको छैन, न्याय छ। हाम्रो यस्तो यस्तो चिफ मिनिस्टरहरू, अब यत्रो यत्रो आइजी एआइजीहरू आउनुभएको छ, जस्तो मेट्रो वानमा हेर्नु एकदम भोलिको दिनमा आइजिपी हुने लेभलको हाम्रो चेलीबेटी हुनुहुन्छ होइन, उहाँलाई हामीले सम्मान गर्नुपर्छ। उहाँको एउटा गौरवशाली, उहाँको एउटा then, तपस्या, भोग होइन। अब मेट्रो वान भनेपछि नाम त बुझ्नु परेन, भन्नै परेन होइन। तपाईँको अब रानी पोखरी भनेपछि सिद्धिको होइन। अब उहाँलाई हामीले इज्जत गरिराखेका छौँ, उहाँको लागि हामी पहल गरिरहेका छौँ आइजिपीको लागि। अब तपाईँको 6 7 8 9 महिनामा उहाँलाई बनाउनुपर्छ, किनभने यस्ता यस्ता व्यक्तिहरू प्रशासनमा भयो भने हामीलाई एउटा कस्तो भने आलोचना गर्ने ठाउँ पनि हुँदैन, न्याय पनि पाउँछौँ, एकै वचनमा हुन्छ। अरे भाइ 18को साटो 24 होला भोलि मुद्दा, 50जना बढ्लान् अरू, 18को जानु 5जना होला, अरू साइट लाग्लान् होइन। तर मुद्दा दर्ता भएर अनुसन्धानको दायरामा ल्याइसके पछाडि त सब छानबिन हुन्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि छानबिन र अनुशासन र कानुनलाई मान्ने र कानुनलाई फलो गर्ने हो भने दुर्गे प्रसाईले सिलिन्डर गएर अब ऊ लुकिराखेको छ होइन, दुर्गे प्रसाई त भागिरहेछ नि त। उसलाई अब हामीले एउटा कस्तो भने उसको के भन्छ लोकेसन ट्र्याक पनि गरिरहेछौँ होइन।
उहाँ भोलि काठमाडौँ आउँदै हुनुहुन्छ, खुला रूपले भोलि पत्रकार सम्मेलन छ।
उसको पत्रकार सम्मेलन अब चाहे त्यहीँ पकडला पुलिसले भाइ, त्यो त अब कानुनले गर्ने हो नि त, मैले होइन नि त होइन। त्यो एउटा कानुनले दर्ता गरिसकेको छ, अब सबै थोक भइसकेको छ। त्यो हिसाबले गर्दाखेरि अब हामीले मैले गएर कचर कचर गर्ने कुरा होइन। अब कानुनलाई हामीले सघाउने हो र कानुनले हामीलाई हेर्ने हो। अगर कसैले पावर लगाउँछ भने त्यो पछाडि आफ्नो ठाउँ छँदैछ, त्यसमा ठुलो कुरा
ओके सर, अब जाँदा जाँदै कार्यक्रमको अन्तमा छौँ। जाँदा जाँदै यति बेला संसारले हामीलाई हेरिराखेको छ, हाम्रो आवाज सुनिराखेको छ, हाम्रो कुराकानी सुनिराखेको छ।
हजुर हजुर हजुर
साथै जसलाई तपाईँले प्रतिवादी बनाएर मुद्दा दर्ता गर्नुभएको छ, तपाईँकै मामा दुर्गा प्रसाई, त्यसै गरी अर्का तपाईँलाई कुटपिट गर्ने व्यक्तिहरूमाथि पनि मुद्दा दर्ता भएको छ। ल तपाईँले आज सन्देश दिनुहोस् न त, के भन्नुहुन्छ यो कार्यक्रमबाट सभ्य भएर आफ्नै मामा दुर्गा प्रसाईलाई, प्रकाश भुजेल लगायतका व्यक्तिहरूलाई के सन्देश दिनुहुन्छ आजको कार्यक्रममा, के भन्नुहुन्छ त?
प्रकाश भुजेल। म हात जोडेर के भन्छु भने जसले जे जे गरेको छ खुल्ला रूपमा आउने, रानी पोखरीमा आउने, हाम्रो सिंहदरबार डिएसपी कार्यालय होइन परिसर आउने, आफ्नो आफ्नो तरिकाले बयान दिने, कस्टडी हिरासतमा बस्ने, उहाँहरूले मुद्दा चलाउनुहुन्छ, अदालत जाने, अदालतबाट छुट्ने, सम्पूर्णले आफ्नो आफ्नो बयान दिने, कसले कति अभिनय गरेको छ सम्पूर्णले दिनु पर्यो। म चाहिँ जहिले पनि राज्य कानुनप्रति छु र म नेपाली जनतालाई के भन्न चाहन्छु भने मैले अहिलेसम्म यो धरतीको लागि कोहीसँग एक रुपियाँ पनि लिएको छैन र जनताको लागि हिँडेको मान्छे हो भने पानी पिएर हिँड्नुपर्छ। म त्यो पानी पिएर हिँड्ने मान्छे हो र बार बार मलाई साइबर एट्याक गरेर चाहिँ जुन 4 वर्ष 3 वर्ष अगाडि खिचिएको मार्सी चामलको भिडियो जुन दुर्गे प्रसाई र मैले लिएको इन्टरभ्यू आज पनि कुदाइएको छ। 2 वर्ष अगाडि प्रकाश भुजेलले मेरो घर आउँदाखेरिको भिडियो पनि कुदाइएको छ। त्यो हिसाबले गर्दा ती कुदाउँदैमा केही हुँदैन, विजय सत्यको हुन्छ, सत्यले नै अपराधको जालो फटाउने हो। र सम्माननीय प्रधानमन्त्रीज्यू र हाम्रा आइजिपी आइजी सम्पूर्णलाई एकदम स्वागत गर्दै, गृहमन्त्रीज्यूलाई पनि स्वागत गर्दै, यो केस भनेको चाहिँ तपाईँको प्रधानमन्त्रीजी, गृहमन्त्रीजी, आइजी, आइजिपी सम्पूर्ण नेता, महानेता, अभिनेता सम्पूर्णले पुगिसकेको छ। र तपाईँको अब यो केसलाई एकदम यसलाई यो जुन मुद्दा छ यसलाई यो मुद्दालाई मजाक गर्यो भने यो मुद्दाले धेरै माथि लान सक्छ। यो मुद्दा भनेको बडा खतरनाक मुद्दा भएको छ होइन। यो मुद्दा यो कस्तो भने लोकतन्त्रमा
सन्देश दिनु नि त मामालाई केही भनिदिनुहोस् आजको कार्यक्रमबाट, अथवा दुई शब्द जाओस् मामाको लागि।
होइन, मैले दुर्गा प्रसाईलाई होइन, दुर्गे प्रसाईलाई म के भन्छु भने लोकतन्त्र हो, हामीले लडेर ल्याएको हो, दुर्गे तैँले लडेको होइनस्, हामीले लडेर ल्याएको। लोकतन्त्रमा रबि चुडाललाई मात्रै होइन कसैलाई सार्वजनिक ठाउँमा कुटाइ हुन्छ अगर बोल्दैमा आलोचना गर्दैमा भने। म यतिसम्म भन्न चाहन्छु कि होइन, हामी घुँडा टेकाइदिन्छौँ। र यो जुन मैले हालेको मुद्दा छ, यो मुद्दा भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने यो मुद्दालाई लर्कार्नु भनेको यो देशको प्रधानमन्त्रीलाई लर्कार्नु हो, यो देशको आइजिपीलाई लर्कार्नु हो र यो देशको गृहमन्त्रीलाई लर्कार्नु हो। त्यो हिसाबले गर्दा यो चाहिँ बडा खतरनाक मुद्दा छ। अगर यो मुद्दामा एकजना मान्छे पनि उम्केर एकजना मान्छे पनि पक्रिएन, एउटा मान्छे पनि छुटियो भने, मैले भने 18 जनाको मुद्दा छ, त्यसमा अब तपाईँको 36 जना पनि हुन सक्छन् र त्यो घटेर 10 जना पनि हुन सक्छन्। त्यो कुरामा हामीले ढुक्क रहनुपर्छ। तर यो मुद्दालाई भनेको मजाक लिनु भनेको प्रधानमन्त्रीलाई हेप्नु हो, गृहमन्त्रीलाई र पुलिस प्रशासनलाई हेप्नु हो। र यो मुद्दालाई मजाक गरिदिने व्यक्तिहरूलाई पनि कानुन लाग्न सक्छ भन्दै हस्, म यति भन्दै म बिदा माग्छु। Thank you.